ओखलढुङ्गा जिल्लाको दक्षिणमा अवस्थित प्राकृतिक सुन्दरता र धार्मिक तथा सांस्कृतिक विविधताले सजिएको पालिका हो मानेभन्ज्याङ गाउँपालिका। साबिकको मोली, वाक्सा, उबु, केतुके, मानेभन्ज्याङ, थाक्ले, टोक्सेल र माधवपुर गाविसहरू समायोजन गरी बनाइएको यो गाउँपालिकामा 9वटा वडा कायम गरिएको छ। मिश्रित जातजातिको बसोबास रहेको मानेभन्ज्याङ गाउँपालिकामा खास गरी किराँत राई अम्बुलेका साथै हिन्दू, बौद्ध र इसाई धर्मावलम्बीहरू रहेका छन्। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क अनुसार 4795 घरधुरी रहेको मानेभन्ज्याङ गाउँपालिकाको जनसङ्ख्या 19,883 रहेको छ। लिप्जू लगायतका विभिन्न धार्मिक स्थल तथा गाउँपालिकाको वडा नम्बर 3 उबुमा रहेको स्वालेवा पार्क जस्ता पर्यटकीय स्थलहरूले भरिपूर्ण मानेभन्ज्याङ गाउँपालिका स्थानीय सरकार गठन भएपछि समग्र विकासको बाटोमा सबल हुँदै अघि बढिरहेको छ। स्थानीय सरकारमा जनप्रतिनिधि निर्वाचित भएसँगै कृषि, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, विद्युतीकरण र युवा स्वरोजगार जस्ता क्षेत्रमा गाउँपालिकाले मुहार फेरेको छ। उज्यालो विद्युतको कल्पना समेत गर्न नपाएका जनताका अधिकांश घरमा यति बेला केन्द्रीय प्रसारण लाइनको विद्युत सेवा पुगेको छ।
अधिकांश 6वटा वार्डमा बत्ती बलेको छ। त्यसरी अलिकति टाढामा 10-20 घर, 8-10 घर बत्ती बलेको वार्डमा पनि छ र 3टा वार्डमा चाहिँ हामीहरूले तार पोलहरू पुर्याइसकेका छौँ, तर त्यसलाई बत्ती बल्न अझै पनि 1-2 वर्ष लाग्ला बत्तीको लागि। त्यो भयो। अब बाटोको लागि त अब जति बाटो जति खर्च गरेर बाटो खनेका छौँ नि, त्यसको त्रिबल खर्च गर्दा पनि दिगो बाटो बन्ला जस्तो लाग्दैन मलाई।
भिरालो भूबनौट र सुक्खा क्षेत्र भएको यो गाउँपालिकामा विकासका कामका धेरै चुनौतीसँगै उत्तिकै सम्भावनाहरू पनि छन्। खानेपानी र विद्युत सेवालाई प्राथमिकतामा राखेको गाउँपालिकाले सामाजिक सचेतना र महिला सशक्तिकरणको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ।
21 वर्ष अगाडिको कुरा कल्पना गर्नुहोस् त, यहाँको मानेभन्ज्याङमा महिलाहरूको अवस्था के थियो? हिजो चाहिँ 5 वर्ष अगाडिको अवस्थामा कल्पना गर्नुहोस् त। तर मानेभन्ज्याङ गाउँपालिकाले तपाईँ महिला दिदीबहिनीहरूलाई हामीलाई सशक्त बनाउनको लागि गाउँपालिका लागेको छ। त्यसमा पनि बढी चाहिँ मैले कोसिस गरेको छु, आवाज उठाएको छु। त्यो आवाजले हाम्रो कार्यपालिकाको सम्पूर्ण टिमले चाहिँ सहयोग गरेको छ।
स्थानीय सरकार गठन भएपछि मानेभन्ज्याङ गाउँपालिकाको प्रत्येक वडा र बस्तीमा सडकको पहुँच पुगेको छ। सबै बस्ती सडक सञ्जालमा जोडिएपछि स्थानीयले उत्पादन गरेका कृषि उपजको बजारीकरणमा समेत सहजता भएको छ।
स्थानीय जुन सरकार चाहिँ गठन भइसके पश्चात हैन जनतालाई एक प्रकारको राहतको अनुभूति भएको छ। पहिले अब कर्मचारीको संयन्त्रबाट चाहिँ अब विकास निर्माणका कुराहरू हुँदाखेरि जनतालाई धेरै झन्झट हुने, दुःख हुने, अब जनप्रतिनिधि भइसकेपछि आइसकेपछि अब सबै चाहिँ यो स्थानीय सरकारले अब टोल टोलमा समुदायमा सबै ठाउँमा चाहिँ यसको चाहिँ पहुँच रहेकोले यसको सकारात्मक प्रभाव नै देखिन्छ। अब विकास निर्माणमा हैन जनता स्वयं सहभागी भएर संलग्न भएर आफ्नो विकास आफै गर्ने एउटा अवसर प्राप्त गरेको जस्तो चाहिँ अनुभूति पनि भइरहेको छ। र अहिले अब शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, सडक लगायतका सबै क्षेत्रमा एकदम द्रुत गतिमा नै हाम्रो स्थानीय निकायमा विकासले फड्को मार्दै गरेको छ।
गाउँपालिकाको वडा नम्बर 1 साबिकको मोली गाउँ विकास समितिलाई बनाइएको छ। पूर्व मन्त्रीहरू बलबहादुर राई र गोपाल राईको जन्मस्थान समेत रहेको मोली भौगोलिक रूपमा पनि सुन्दर छ। स्थानीय सरकारले गरेको विकासका कामहरूले मोलीको सुन्दरतालाई समृद्धिसँग जोडेको छ। सडक, विद्युत, खानेपानी लगायतको अभाव रहेको मोलीमा अहिले सबै सेवा र सुविधा पुगेपछि नागरिकको जीवनशैली नै परिवर्तन भएको छ। मोलीमा 3 कन्या पञ्चावती, कालिका देवी, महाङ्काल र इन्द्रवती सँगै तोलागढी लगायतका धार्मिक तथा ऐतिहासिक स्थलहरू प्रसिद्ध छन्।
हाम्रो वडामा विशेष गरेर चाहिँ हामी अब यो बाटो पालिकासम्म नपुगेको थियो। हाम्रो यो पहिला पालिका जोड्नलाई हामीले पहिलो प्राथमिकता बाटोमा र प्रत्येक टोल बस्तीमा बाटो पुर्याउने काम र केन्द्रीय विद्युत लाइनहरू बत्तीको कामहरूमा चाहिँ बढी हामीले चाहिँ प्राथमिकरण दियौँ। र त्यसपछि अहिले चाहिँ हामी खानेपानीको काममा र यहाँ रहेको ग्रामीण भेगमा रहेको कृषि सम्बन्धीको कार्यक्रमहरूमा अलिक बढी हामीले फोकस गऱ्यौँ अहिलेसम्म।
मानेभन्ज्याङ गाउँपालिकाको वडा नम्बर 2 साबिकको वक्सा गाविसलाई बनाइएको छ। लेकदेखि बेसीसम्मको भूगोलमा फैलिएको सुन्दर गाउँ वक्सामा विकासको लहर चलेको छ। जनप्रतिनिधि निर्वाचित भएसँगै विकासका नयाँ योजनाले आकार पाएका छन्। वक्सामा स्वास्थ्य चौकी, विभिन्न मन्दिर, खेल मैदान र पशुपालक किसानका लागि दुग्ध सङ्कलन केन्द्र समेत बनाइएको छ।
विद्युतमा भर्खर प्रक्रियागत हुँदैछ हैन। अब यो प्रसारण लाइन अब टेस्टिङ हुने सुरु भएको छ। विद्युतको हकमा सडकहरू प्राय गरेर सबै ठाउँमा टोल टोलमा नै पुगेको अवस्था छ। स्तर उन्नति चाहिँ अलिक कम छ।
स्थानीय वडावासी नागरिकलाई आर्थिक रूपमा सबल बनाउँदै कृषि, स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका आधारभूत सेवा र सुविधा प्रदान गर्न पालिका सफल बनेको छ।
हामी जब निर्वाचित भएर आयौँ, आउँदै गर्दाखेरि यो एकदमै हिजोको दिनमा चाहिँ अब यो जनप्रतिनिधि नहुँदाखेरि निकै खाडल थियो, जनताहरूको समस्याहरू धेरै थिए होइन। अब यो 15-16 वर्षसम्म चाहिँ एउटा यो स्थानीय सरकारै थिएन हिजोको पूर्व गाविस नहुँदा, अहिले आइसकेपछि समस्याहरू धेरै थिए। अब यसमा विशेष गरी चाहिँ हामीले अब स्वास्थ्य होइन, कृषि, सडक अनि पर्यटन, धार्मिक स्थलहरूको सँगसँगै अब त्यहाँ आफ्नो वार्डभित्र भएको जे जति स्रोत र साधनलाई पहिचान गर्दै त्यहाँको जनताहरूको आवश्यकतालाई सम्बोधन गर्दै धेरै नै विकासहरू भएका छन्।
किराँत राई वाम्बुले जातिको प्रमुख आस्थाको केन्द्र लिप्जु उपो, मनोकामना मन्दिर लगायतका धार्मिक र प्राकृतिक महत्त्वका स्थलहरू पनि वक्सामा रहेका छन्। विशेष गरी मनोकांक्षा पूरा हुने बेजोड आस्था र विश्वासले लिप्जु उपोको पूजा आराधना गरिन्छ। मालेगोरुको जुरोको आकारमा अवस्थित लिप्जु डाँडा धर्ममा आस्था र विश्वास गर्नेहरूको पवित्र धाम हो भने किराँत ओम्बुलेहरूको आस्थाको केन्द्र हो। लडाईँमा भाकल गरे मानवीय क्षति नहुने, पानी नपरेर खडेरी लागेमा लिप्जो उपोको पूजा गरेपछि तुरन्त पानी बर्सिन्छ भन्ने अलौकिक मान्यता र विश्वास वाम्बुले समुदायमा अझै पनि कायम छ। डाँडामा लिप्जो उपो, त्यसको काखमा ढङ्कुम उपो र त्यसमुनि स्वालेवा पार्कको निर्माणले वक्सा र उबुको मात्रै नभएर सिङ्गो मानेभन्ज्याङ गाउँपालिकाको धार्मिक तथा पर्यटकीय महत्त्व थपिएको छ। साबिकको उबु गाउँ विकास समितिलाई हालको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 3 बनाइएको छ। लिप्जु, ढङ्कुम टाढ र स्वालेवा पार्क लगायतका धार्मिक तथा पर्यटकीय स्थल रहेको उबु विकास र सेवा सुविधाको पहुँचको बाटोमा पनि अघि बढिरहेको छ। नेपालकै अग्लो स्वालेवा चिन्डो पार्क उबुका लागि सांस्कृतिक पहिचान मात्र नभएर पर्यटकको नयाँ गन्तव्य स्थल पनि हो। 28 थरीका राईमध्ये अम्बुले मौलिक संस्कृति र परम्परा मान्ने एक समुदाय हुन्। जन्मदेखि मृत्यु संस्कार गर्न चाहिने स्वालेवा अर्थात् चिन्डो र अदुवा अर्थात् फिफिवाको सांस्कृतिक पक्षलाई उजागर गर्न यो पार्क निर्माण गरिएको हो। स्वालेवा पार्क वाम्बुलेहरूको एकमात्र संस्था वाम्बुले राई समाज वामरासको पहलमा निर्माण गरिएको हो।
भाषा, धर्म, संस्कृतिको संरक्षणको निमित्त र अम्बुले एउटा चिनारीलाई पुस्तौँ पुस्तासम्म एउटा शिरको रूपमा त्यहाँ राखिराख्नको निमित्त हामीले स्वालेवा स्तम्भ निर्माण गर्दैछौँ। त्यसको सहायक अन्य चाहिँ फिफियोदेखि लिएर चाहिँ जिखिमहरू पनि निर्माण गर्दैछौँ र यसलाई तपाईँहरूले सहयोग गर्नुहोस् भनेर हामीले आह्वान गरे अनुरूप देश विदेशका वाम्बुलेजनहरू र गैर वाम्बुलेहरूले पनि सहयोगको एउटा भनौँ न एउटा सुनामी ढङ्गको चाहिँ सहयोग हामीलाई प्राप्त भयो। त्यसको अलावा तत्कालीन संविधान सभाका सदस्य पूर्व सांसद माननीय रामहरि खतिवडा, उहाँको आफ्नो सांसद क्षेत्र विकास कोष अन्तर्गत रकम हालिदिनु भएको छ। त्यसै गरी वर्तमान प्रतिनिधि सभा सदस्य ओखलढुङ्गा जिल्लाबाट निर्वाचित माननीय यज्ञराज सुनुवार, उहाँले पनि आफ्नो क्षेत्र विकास कोषबाट यसमा पैसा हाल्नुभएको छ भने प्रदेश माननीयहरू हैन मोहन खड्काको, त्यसै गरी अम्बिर बाबु गुरुङको पनि यसमा ठुलो सहयोग रहेको छ। त्यसको साथसाथमा स्थानीय निकाय भनेको वास्तवमा मानेभन्ज्याङ गाउँपालिकाको अध्यक्ष मोतीराज राई, उपाध्यक्ष सविता राई र वडा नम्बर 5 का वडाध्यक्ष रामकुमार राई र 3 नम्बरको वडाध्यक्ष मेडल राई, यी लगायत सम्पूर्ण गाउँपालिकाको तर्फबाट पनि हामीलाई चाहिँ पटक पटक गरेर यसको चाहिँ निर्माणको लागि, यसको निर्माण सम्पन्न गर्ने सन्दर्भमा हामीलाई सहयोग प्राप्त भएको छ। र यसरी एउटा अम्बुले राई समाज नेपाल अमरासले परिकल्पना गरेको तेस्रो राष्ट्रिय सम्मेलनबाट परिकल्पना गरेको यो सलेवा स्तम्भ जो बनाउने हाम्रो सपना थियो, यो चाहिँ नै पुरा भएको छ। र म यो अवस्थामा सम्पूर्ण सहयोगदाता जसले आफ्नो छाक काटेर, आफ्नो पेट काटेर यो आफ्नो संस्कृतिको निम्ति, पहिचानको निम्ति उहाँहरूले चाहिँ पैसा हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरू सम्पूर्ण देश विदेशमा रहनुहुने अम्बुलेजनहरूमा र जसले हामीलाई सहयोग गर्नुभएको छ माननीय ज्यूहरू, त्यसै गरी गाउँपालिकाका जनप्रतिनिधि सबैलाई म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
स्वालेवा पार्क निर्माणले स्थानीय क्षेत्रको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ। पार्कसँगै वम्बुले राईहरूको परम्परागत वेशभूषा, भाषा संस्कृतिका साथै गरगहना र हात हतियार राख्ने अम्बुले जिखिम सङ्ग्रहालय पनि निर्माण गरिएको छ। समग्रमा वम्बुले संस्कृति जीवन्त राख्न यसले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ।
हजुर, साह्रै खुसी लागेको छ। यहाँ यो एउटा अमूल्य राईको धरहरा नै भनौँ न, खुसी लाग्यो। अब हेर्न पनि आएको छन् धेरै, बाहिरको पनि आएको छन् भन्छन्, तर पनि म यहाँ सधैँ आउन नपाए पनि उता हाम्रो पनि पसल छ, त्यो उकालो हिँड्दाखेरिमा धेरै मान्छेहरू अब पारीतिरको सबैतिरको आउनु भएको छन्। अनि एकदमै खुसी लागेको छ। अब एउटा हाम्रो अमूल्य राईको चाहिँ एउटा धरहरा, एउटा इतिहास नै भनौँ न जस्तो लाग्छ।
स्वालेवा पार्क निर्माण भएपछि यसले चाहिँ आन्तरिक तथा बाह्य पर्यटनहरू प्रवर्धन गर्नको लागि र यस ठाउँ, यस भूगोलको, यस ठाउँको, यस परिवेशको परिचय दिनको लागि चाहिँ यसले महत्त्वपूर्ण योगदान गरेको छ। यो हामीले यो स्वालेवा पार्क मात्रै भएन, यो 3 नम्बर वडा कार्यालय आसपासमा जोडिएका हिजोको आदिम थातथलोहरूको चाहिँ हामीले म नेतृत्वमा आइसकेपछि संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने कार्य गरिरहेछौँ। यसले हाम्रो चाहिँ माथि ढ्वाङखुम चोक एउटा निर्माण गरेका छौँ, त्यो जनस्तरबाटै। त्यसै गरी हाम्रो चाहिँ हिजो ऐतिहासिक जोरधारा, त्यसै गरी तल कागड्याम चोक भनेर गरिरहेका छौँ, त्यसै गरी बकुला लगायतका विभिन्न उहाँहरूलाई हिजोको जो आदिम उसबाट चाहिँ परिचयात्मक लुकेका चाहिँ जगेर्ना गर्नुपर्ने महत्त्वपूर्ण हाम्रो चाहिँ ऐतिहासिक परम्परालाई, धार्मिक परम्पराहरूलाई चाहिँ हामीले संरक्षण प्रवर्धन गर्दै आएका छौँ। त्यसैको उपज हाम्रो लिप्जूलाई पनि चाहिँ हामीले सब गरिरहेछौँ।
कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार निर्माण वडा नम्बर 3 को प्राथमिकताका क्षेत्रहरू हुन्। स्थानीय सरकार गठन भएपछि गाउँले मुहार फेरेको बताउँछन् जनप्रतिनिधि।
हामीले हेर्नुभन्दा पनि पब्लिकले हेर्दाखेरि प्रत्यक्ष रूपमा देखिने चाहिँ हाम्रो सलेवा पार्कमा लगानी गरेको छौँ, जसले हाम्रो चाहिँ वाम्बुले कल्चरलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अथवा चाहिँ देशकै चाहिँ अन्य ठाउँमा विशेष गरी वाम्बुले संस्कार र सलेवाको महत्त्वको बारेमा बुझाएको छ। विशेष गरी हाम्रो अहिले गौरवको योजना पनि भन्न सकिन्छ त्यो। अनि त्यसै गरी खेलकुदमा अहिले चाहिँ यो ओखलढुङ्गा जिल्ला समग्रमा चाहिँ सोलु, खोटाङ तिनवटा जिल्लामै चाहिँ हामीले अहिले इन्टरनेसनल साइजको एउटा फुटबल ग्राउन्ड बनाएका छौँ। त्यो एकदम थोरै र छोटो लगानीमा बनेको हो र अहिले त्यो तिनवटा जिल्लामा अहिलेसम्म चाहिँ 11 साइजको ग्राउन्ड नभएको स्थितिमा हामीले चाहिँ गाउँपालिका र वडाले सानसानो योजनाबाट नै बकुला फुटबल ग्राउन्डको निर्माण गरेको छौँ। त्यो लगायत हामीले चाहिँ गाउँपालिका मार्फतबाट हामीले यो विद्युतीकरणको कामलाई पनि विशेष जोड दिएका छौँ र त्यसमा चाहिँ अहिले हामीलाई सोलु हाइड्रो अथवा सोलु करिडोरले पनि हामीलाई सपोर्ट गरेको छ।
गाउँपालिकाको 4 नम्बर वडा केतुकेलाई बनाइएको छ। विशेष गरी तामाङ समुदायको बसोबास भएको केतुके ओखलढुङ्गाकै दोस्रो व्यापारिक केन्द्र पनि हो। मनमोहक क्षेत्र केतुकेको विकासमा स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहेको छ। लिफ्टिङ प्रविधिबाट यस क्षेत्रमा खानेपानीको पहुँच पुर्याइएको छ। गाउँपालिकाले बौद्ध धर्मावलम्बीहरूका लागि गौतम बुद्धको प्रतिमासँगै गुम्बा निर्माण गरेपछि केतुकेमा लामा शिक्षा लिने र दिने सबै खुसी छन्।
सम्भवतः नेपालकै उभिएको गौतम बुद्धको मूर्तिमा चाहिँ सबैभन्दा अग्लो 31 फिटको गौतम बुद्धको मूर्ति यहाँ स्थापना हामीले गरेका छौँ। त्यसपछि हामीले यहाँ चाहिँ त्यही चाहिँ मूर्तिको माथितिर गुम्बा स्थापना गरेका छौँ र पर एउटा बौद्ध डाँडा छ, हाम्रो चाहिँ पुरानो एउटा चाहिँ बौद्ध छ त्यहाँ र त्यो बौद्ध सँगसँगै हामीले त्यहाँ एउटा पार्क बनाउने बनाइरहेका छौँ। त्यो पनि क्रमबद्ध रूपमा हाम्रो काम भइरहेको छ, विकास निर्माण काम भइरहेछ।
जिल्लाकै एक व्यापारिक केन्द्रका रूपमा रहेको केतुके लाहुरेहरूको गाउँ भन्दा पनि हुन्छ। गाउँपालिकाको 5 नम्बर वडा साबिकको मानेभन्ज्याङ अर्थात् अहिले गाउँपालिका रहेको क्षेत्रलाई बनाइएको छ। जिल्लाकै एक मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको मानेभन्ज्याङ गाउँपालिकाको सदरमुकाम पनि हो। सुविधा सम्पन्न विद्यालयका साथै बैंक तथा वित्तीय र सरकारी निकायको विभिन्न शाखाहरू यहाँ खोलिएका छन्। त्यसैले स्थानीयहरूले सहज र सुलभ रूपमा सेवा पाउँदै आएका छन्। गाउँपालिकाको केन्द्र र सिद्धिचरण राजमार्गले छुने भएर पनि होला अरू वडाहरूभन्दा यो वडा अलि सुगम छ। 650 घरधुरी रहेको यो वडाका नागरिकको घर घरमा विद्युत, सडक लगायतका विकासका कामहरू भएका छन्। गाउँपालिकाको केन्द्र रहेको 5 नम्बर वडामा पालिकाको प्रशासनिक भवन बन्दैछ भने कभर हल पनि बनाइएको छ।
हामीले निर्वाचित भइसकेपछि आएर यो गाउँपालिकाभित्र को वडामा हामीले एक खालको जनतालाई महसुस गराउने खालको कुराहरू के केहरू छन् होइन। अब त्यसमा खानेपानीको विशेष गरी लिफ्टिङको कुराहरू होइन, हामी लिफ्टिङ चाहिँ तलबाट माथि आउँदैन भन्ने खालको एक खालको चाहिँ जनतामा थियो, त्यति बेला चाहिँ भ्रम थियो। तर हामी धेरै ठाउँमा तानेर उहाँहरूलाई देखायौँ र पछिल्लो पटक खानेपानीको अहिले लिफ्टिङको ठुलो मेगा प्रोजेक्टै एउटा सञ्चालन गर्दैछौँ मोलुङदेखि बालेथामसम्म। र त्यस्तै गरी तपाईँको बाटोघाटोको कुरा गर्नुहुन्छ भने केही न केही हिसाबमा हामी पहिलाको भन्दा अलिक त्यसलाई ठुलो बनाउने, स्तरोन्नति गर्ने होइन। र अहिले चाहिँ हामी ग्राभलिङ गर्ने काम पनि गरिरहेको छौँ। र शिक्षाको क्षेत्रहरूमा हामीले विभिन्न खालको क्रियाकलापहरू, एक्स्ट्रा क्रियाकलापहरू पनि हामीले गरेका छौँ। र खेलकुदको कुराहरू त्यस्तै पालिका स्तरीय खेलकुद पनि हामीले गरायौँ होइन। त्यसमा अब पहिलो हाम्रो प्रथम गाउँपालिका स्तरीय खेलकुदमा अति बृहत् गरेका थियौँ हामीले, तपाईँको झन्डै 1200-1500 जना खेलाडीहरू मात्र थिए, सबै खेल हामी खेलाएको थियौँ। र पछिल्लो पटक चाहिँ हामीले कबड हल पनि निर्माण गरेका छौँ।
प्राकृतिक रूपमा सुन्दर 5 नम्बर वडा प्रसिद्ध भोर्ले पोखरी, विसल्जु राजाको दरबार, किरातेश्वर गुफा लगायतका ऐतिहासिक तथा धार्मिक क्षेत्रहरूले परिचित वडा हो। यसरी नै मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 6 थाक्ले, 7 नम्बर टोक्सेल, 8 नम्बर राघवपुर र 9 नम्बर माधवपुर पनि विकासको गतिमा अन्य वडाहरू जस्तै अघि बढिरहेका छन्।
गाउँपालिकादेखि वडासम्मको सडक चाहिँ छुइएको थिएन। फर्स्टमा चाहिँ त्यो हामीले काम गऱ्यौँ, वडादेखि गाउँपालिकासम्मको चाहिँ सडकलाई छुवाउनुपर्छ भन्ने उद्देश्यले त्यो फर्स्टमा त्यो काम गऱ्यौँ। र त्यसपछि हाम्रो कुनै पनि वडाहरूमा, साबिकका वडाहरूमा कृषि सडकहरू नछोएको हुनाले प्रत्येक वडाहरूलाई चाहिँ कृषि सडक चाहिँ हामीले पुर्याउने काम गऱ्यौँ, जो चाहिँ अहिले चाहिँ 19 किलोमिटर चाहिँ त्यो चाहिँ लगभग खन्ने काम गरियो। त्यसपछि दोस्रोमा चाहिँ तपाईँको अब वडा कार्यालय पनि नभएको, हाम्रो वडा फुटेको अनि वडा कार्यालय बनाउने कामहरू भयो। त्यसपछि गएर चाहिँ कृषिमा चाहिँ विशेष प्राथमिकताको साथ हामीले चाहिँ मकै पकेट जोन त्यहाँ निर्माण गरी त्यहाँ मकैका चाहिँ विभिन्न हाम्रो गाउँपालिकादेखि चाहिँ अहिले सम्पूर्ण वडाहरूलाई चाहिँ मकैको प्रबन्ध उत्पादन हुन्छ र त्यहीँबाट बिक्री वितरणहरू पनि हुन्छ र त्यहाँ भएका सम्पूर्ण प्रत्येक वडा साबिक वडाहरूमा कृषकहरूलाई चाहिँ हात्ती ट्र्याक्टरद्वारा कृषिको कामहरू पनि भइरहेको छ।
मानेभन्ज्याङ गाउँपालिकाको वडा नम्बर 7 ऐतिहासिक स्थल हो। नेपालमा प्रजातान्त्रिक शासन व्यवस्थाको पुनःप्राप्तिका लागि भएको आन्दोलनका क्रममा 2031 सालमा टोक्सेलको सातसल्लेमा 8 जनाले शहादत पाएका थिए। प्रजातन्त्रका लागि सङ्घर्ष गरेका 8 जनालाई इतिहासकै चर्चित टिम्बुर बोटे घटनामा पक्राउ गरी जेल चलान गर्ने क्रममा सातसल्लेमा ल्याएर गोली हानी मारिएको थियो। तिनै शहीदहरूको सम्झनामा टोक्सेलको सातसल्लेमा शहीद पार्क पनि बनाइएको छ।
यो जुन सातसल्लेमा तत्कालीन पञ्चायती व्यवस्थाको पालो अर्थात् 2031 सालमा त्यहाँ चाहिँ हाम्रो यो बहुदल प्राप्तिका लागि लडेका युवा साथीहरू त्यस ठाउँमा 31 सालमा चाहिँ त्यहाँ प्रहरीद्वारा हत्या गरिएको ठाउँ र त्यहाँ उहाँहरूको चाहिँ शहीदको नाउँमा हामीले उल्लेख गरेका छौँ। उल्लेखनीय योगदान उहाँहरूले दिनुभएको छ राष्ट्रका लागि। त्यसैले गर्दा त्यहाँलाई त्यो शहीद भएका ठाउँको लागि शहीदको नाउँ भएन, 31 सालदेखि आजसम्म यति वर्ष भइसक्यो र पनि ती शहीदहरूको नाउँ भएन भनेर मैले चाहिँ पालिकामा टेबल टकै गरेँ। टेबल टक गर्ने बित्तिकै पालिकाबाट 5 लाख रुपियाँ बजेट विनियोजन भयो।
र सुरुवात गर्नुपर्छ। म यही 5 लाख रुपियाँ होइन, 5 रुपियाँ मात्रै भए पनि सुरुवात गर्नु पाऊँ यो शहीदहरूको नाउँमा भनेर चाहिँ मैले प्रस्ताव राखेकोमा सबै साथीहरूले स्वीकार दिनुभयो र अहिले करिब करिब 36-37 लाख रुपियाँ खर्च भइसकेको छ। त्यसमा सामान्य जग्गा खरिद गऱ्यौँ, के के गर्दाखेरि त्यहाँ सामान्यतया भर्खर भइसक्यो र अब त्यसलाई डिपिआर पनि भइसकेको छ। डिपिआरले यो वर्ष पनि प्रदेश सरकारबाट जम्मा 29 लाख रुपियाँ प्राप्त भएको छ।
वडा नम्बर 7 टोक्सेलमा ओखलढुङ्गाको दक्षिणी क्षेत्रकै सम्भवतः पहिलो विद्यालय पनि रहेको छ।
यो मानेभन्ज्याङ गाउँपालिकाको वडा नम्बर 7 मा पर्ने सोडान्तराल आधारभूत विद्यालय हो। यो चाहिँ यो मानेभन्ज्याङ गाउँपालिकाको पुरानो विद्यालयमा पर्छ, 2011 सालमा स्थापना भएको र यसले स्थापना भए पश्चात थुप्रै आरोह अवरोहहरू पुरा गरिसकेको छ र अहिले यहाँ चाहिँ बाल कक्षादेखि कक्षा 8 सम्म अध्ययन अध्यापन भइराखेको अवस्था छ। यो चाहिँ पुरानो विद्यालय, यसलाई अलिकति यहाँ थुप्रै यहाँबाट उत्पादन भएका मान्छेहरू चाहिँ थुप्रै ठुल्ठुलो ओहदामा पुगिसक्नु भएको छ, तापनि अहिलेसम्म पछि परिराखेको अवस्था छ र यहाँका अभिभावकहरूले यसलाई चाहिँ अब उकास्नका लागि लागिरहेको अवस्था छ।
मानेभन्ज्याङ गाउँपालिकाका अधिकांश वडाहरू सुक्खा क्षेत्र भए तापनि कृषि उत्पादनमा भने अग्रणी स्थानमा देख्न सकिन्छ। लिफ्टिङ प्रविधिबाट पानीको पहुँच पुर्याइएका ठाउँहरूमा कृषि उत्पादनलाई स्थानीय जनताको जीवनयापनको माध्यम बनाइएको छ।
स्थानीय तहको चुनावपछि हाम्रो यो 5 वर्ष कार्यकालमा चाहिँ अब सबै सडक मेन चाहिँ हाम्रो सडकमा थियो होइन। सडक चाहिँ सबै साबिकको हाम्रो 9वटा वडा थियो, सबै वडामा चाहिँ सडकले छोएको थिएन। त्यो सडकले चाहिँ प्रत्येक साबिक वडालाई छाउने काम हाम्रो पहिला प्राथमिकता भयो। त्यसपछि अब हाम्रो खानेपानी थिएन, खानेपानीको पनि काम अहिले एकदम तीव्र रूपमा हुँदैछ। यो लिफ्टिङ हाम्रो बालेथुमका खानेपानीको लिफ्टिङ यो मोलुङबाट तान्दैछौँ हामी। र बाँकी अब अरू कुरा भनेको चाहिँ अब बिजुलीको कुरा थियो होइन। बिजुली पनि हाम्रोमा अब प्रत्येक वार्डमा लगभग हाम्रो 95% काम भइसकेको छ। अब 5% मात्रै मेरो वार्डमा चाहिँ बाँकी छ। त्यति हो। अब अरू कुराहरू चाहिँ तपाईँको स्वास्थ्य शिक्षाहरूमा, स्वास्थ्य पनि एउटा हाम्रो चाहिँ एउटा वार्डमा एउटा स्वास्थ्य भन्ने छ हाम्रो पालिकाकोमा चाहिँ। त्यसले गर्दा चाहिँ एउटा हाम्रोमा चाहिँ बाँकी त्यो स्वास्थ्य एउटा त्यहाँ बन्दैछ, त्यो पनि सुरु हुँदैछ अहिले। हामी आएपछि पनि त्यो स्वास्थ्यको सुरु हुँदैछ। र शिक्षामा पनि अब पहिलाभन्दा अब धेरै कुराहरू चाहिँ अहिले अलिकता इम्प्रुभ, अलिकता प्रगति भएको हो कि जस्तो लाग्छ।
हो, समग्र पक्षको समृद्धिको बाटोमा लम्किरहेको मानेभन्ज्याङ गाउँपालिका प्राकृतिक, सांस्कृतिक लगायतका पक्षमा आफैमा भरिपूर्ण छ। गाउँपालिकाले खानेपानीको पहुँच जनताको घर घरमा पुर्याउनका लागि यति बेला मोलुङ बालेथुमका लिफ्टिङ खानेपानी आयोजनाको काम धमाधम गरिरहेको छ। गाउँपालिकाकै गौरवको आयोजनाको रूपमा लिइएको यो आयोजना सम्पन्न गर्नका लागि सङ्घीय सरकारको विशेष अनुदान र स्थानीय सरकारको 7.5 करोड गरी करिब 50 करोडको लागतमा धमाधम काम भइरहेको छ। यो आयोजनाले विशेष गरी गाउँपालिकाको वडा नम्बर 5 र 9 का 1000 घरधुरी जनतालाई लक्षित गरिएको छ। त्यसैगरी वडा नम्बर 6 का नागरिकको घर घरमा खानेपानीको पहुँच पुर्याउन हिलेपानी खानेपानी लिफ्टिङ आयोजना पनि निर्माणाधीन अवस्थामा रहेको छ।
मानेभन्ज्याङ ठुलो बजारको लागि त्यहाँ चाहिँ 7-8 करोडको छ, त्यो सुरु भएको छ। अनि तर त्यो सबैभन्दा तल हिले पानी भन्छ नि, त्यो हिले पानीमा पनि हामीहरू पनि त्यस्तै 8-10 करोडकै त्यो ठेक्का पट्टा अगाडि बढाएर काम ठेकदारले काम सुरु गरिसक्यो।
स्थानीय सरकार गठन भएको 5 वर्ष बित्ने लाग्दा समेत प्रशासनिक भवनको अभावमा रहेको गाउँपालिकाले अब भने चाँडै आफ्नै भवनमा काम गर्ने भएको छ। गाउँपालिकाले स्थानीय जनताको सेवा छिटो र प्रभावकारी बनाउन प्रशासकीय भवनको काम पनि तीव्र रूपमा अघि बढाएको छ। गाउँपालिकाले सडक पूर्वाधार क्षेत्रमा पनि उत्तिकै महत्त्वपूर्ण काम गरेको छ। वडा नम्बर 1, 2, 3, 4 र 5लाई जोड्ने पालिकाकै गौरवको सडक आयोजना बलबहादुर राई ग्रामीण समावेशी सडक पनि यहीँबाट अगाडि बढेको छ। गाउँपालिकाले शैक्षिक क्षेत्र अन्तर्गत विद्यालय भौतिक संरचना निर्माण, विज्ञान प्रयोगशाला, आइसिटी सहितको ल्याब, बुहारी छात्रवृत्ति, खेलकुद मैदान निर्माण, कबड हल निर्माण लगायतका क्षेत्रमा पनि उत्तिकै काम गरिरहेको छ। स्वास्थ्य क्षेत्रमा गाउँपालिकाले 8 नम्बर वडा बाहेक सबै वडामा स्वास्थ्य चौकी निर्माण गरेको छ। ती सबै स्वास्थ्य चौकीमा अनिवार्य रूपमा बर्थिङ सेन्टरको व्यवस्था गरिएको छ भने 8 नम्बर वडामा पनि चाँडै स्वास्थ्य संस्था निर्माण गर्ने गाउँपालिकाको योजना छ।
अब हिजो हामी आएको बेला चाहिँ बाटै खनिएको थिएन। जस्तै अब हामीले चाहिँ नयाँ जनप्रतिनिधि भएकोले बाटो खन्दै आफू हिँड्दै खन्दै आफू हिँड्ने गर्नुपर्ने भएर धेरै समस्याहरू आइपर्यो। तथापि पनि हामीले चाहिँ टोल बस्तीहरूमा चाहिँ आम नागरिकहरूको आधारभूत आवश्यकता हामीले पुरा गरेका छौँ। त्यस पछाडि सडक, कुनै टोल बस्तीमा सडक नपुगेको ठाउँमा हामीले सबै सडकहरू बनाइदिएको छौँ अनि यस्तो भवनहरू बनाइदिएको छौँ। पूर्वाधारको विकासहरू चाहिँ हामी राम्रैसँग गरेका छौँ। त्यस पछाडि अब विद्युतको, यहाँ कुनै ठाउँमा विद्युत थिएन। विद्युत को लागि पनि हामीले धेरै काम गऱ्यौँ। समन्वय गर्नेदेखि लिएर आफै गाउँपालिकाले लगानी गरेर काम गर्नेदेखि लिएर हामीले धेरै समन्वय गरेको छौँ। अब विद्युत पनि हाम्रो गाउँपालिकाभरि चाहिँ सबैमा पुग्ने परिस्थिति छ। अब 3टा वडा मात्रै बाँकी छ, वडामा चाहिँ विद्युत पनि प्रसारण भएको छ। अनि बाँकी अन्य कामहरू चाहिँ हामीले आइसकेपछि चाहिँ यो समुदायमा परिवर्तन चाहिँ धेरै कुराहरूमा भएको छ।
विद्युत र खानेपानीलाई प्राथमिकतामा राखेको गाउँपालिकाले कृषि क्षेत्रमा पनि उत्तिकै महत्त्वपूर्ण काम गर्दै आएको छ। गाउँपालिकाले प्रत्येक कृषक समूहलाई 25% साझेदारीमा बिउ बिजन र कीटनाशक औषधि वितरण गर्दै आएको छ। सिङ्गो गाउँपालिकालाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउन कृषकहरूलाई हाते ट्र्याक्टर वितरण, टनेल वितरण लगायतका कामहरू गर्दै आएको छ। गाउँपालिकाको न्यायिक समितिमा परेका सबै उजुरी फर्सोट भएका छन्। वर्ग लक्षित कार्यक्रम प्रत्येक वडामा सञ्चालन गरेर गाउँपालिकाले अपाङ्ग, एकल महिला, ज्येष्ठ नागरिकहरूको क्षेत्रमा पनि निरन्तर काम गर्दै आएको छ। हो, मानेभन्ज्याङ गाउँपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि जनताले विकासको अनुभूति त गरेका छन् नै, सुशासनको क्षेत्रमा पनि जनता उत्तिकै सन्तुष्ट देखिन्छन्। त्यसैले मानेभन्ज्याङ गाउँपालिका स्थानीय तह मध्येबाट विकासको संवाहक हो भन्दा फरक नपर्ला।